के साँच्चै जापानमा वर्किङ भिजामा आएर जम्मा 50,000 मात्रै बचाउन सकिने हो र? आज चाहिँ हामी यस बारेमा कुरा गर्छौँ है त। कोनिचिवा मिनासान, welcome to Japanese भाषा। सो जापानमा वास्तविकमा चाहिँ कति पैसा हातमा बाँकी रहन्छ, कति बचत गर्न सकिन्छ भन्ने बारेमा चाहिँ राम्रोसँग विस्तृत रूपमा कुरा गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई जापानको वर्किङ आवर र यसको सिस्टम साथै केही कम्पनीको एग्रिमेन्ट पेपरहरूमा भएको स्यालेरी डिटेल्सहरू पनि हेर्दै एक्सप्लेन गर्नेछु। देवा हाजिमे मासियो। मानौ तपाईको बेसिक स्यालेरी चाहिँ 2 लाख छ। अब स्यालेरी 2 लाख एन भयो भने जापानमा इन्कम हुने बेलामा चाहिँ के के काटिन्छ, के केसमा काटिन्छ भनेर एकचोटि हेरौँ है। केनको होकेन, केनको स्वास्थ्य बिमा भनेको तपाईँको लगभग 13,000 देखि 14,000 सम्म काटिन्छ। अझ त्योभन्दा कम पनि काट्न सकिन्छ यदि तपाईँ खाइगोहरूमा हुनुहुन्छ भने चाहिँ। कौसेई नेन्की पेन्सनलाई चाहिँ 23देखि 24,000 सम्मको चाहिँ काटिन्छ। अनि कोयो होकेन अथवा रोजगारी बिमामा चाहिँ तपाईँको 13देखि 1500 सम्म मात्रै काट्न सक्छ। ओके, यी तिनवटा कुराहरू जोडेर तपाईँको स्याखाई होकेन भनिन्छ नि, सोसल इन्सुरेन्स भनिन्छ हो, त्यो काटिने। यो तिनवटा कुरा जोडेर काटिने भनेको चाहिँ तपाईँको 35देखि 40,000 एनसम्म चाहिँ तपाईँको काटिन्छ। त्यसपछि गएर चाहिँ इन्कम ट्याक्स चाहिँ लगभग लगभग तपाईँको 3देखि 5,000 एनको आधा हाराहारीमा काटिन्छ। अनि त्यो सबै काटेर तपाईँको हातमा आउने रकम भनेको लगभग लगभग 1,55,000देखि 1,60,000 एन हुन्छ। त्यसमा पनि तपाईँको अझ ज्युमिन्जे रेसिडेन्स ट्याक्स भनिन्छ, त्यो पनि हुन्छ, तर यो चाहिँ पहिलो वर्ष काटिँदैन, यो चाहिँ नेक्स्ट इयर काटिने हुन्छ, 10,000 एन हुन्छ। सो त्यही भएर अहिले मैले यसलाई इन्क्लुड गरेको छैन है त। जीवनयापन एक्सपेन्सेसहरू हुन्छ, लिभिङ एक्सपेन्सेसहरू के केमा खर्च हुन्छ, मन्थली तपाईँको रुम रेन्ट, खाना, ग्रोसरी इत्यादिहरूमा हुन्छ, त्यसलाई हेरौँ। कोठा भाडा तपाईँको नर्मली 25देखि 30 केमा आइपुग्छ। स्पेसली वर्किङमा आउनु भएको छ भने कम्पनीले नै 50% उनीहरूले पे गर्दै आउँछ, बाँकी 50% आफूले पे गर्ने अथवा 15,000 हामीले दिन्छ, बाँकी तपाईँहरू हेर्नु भनेर यस्तो एग्रिमेन्टहरू पनि भएको हुन्छ है त। यो तपाईँको मेन्सेचुको बेलामा थाहा हुने कुराहरू हो। त्यसपछि गएर खाना अथवा ग्रोसरीहरूमा 25 to 30,000 चाहिँ नर्मली लाग्छ। त्यसभन्दा बाहेक पनि ट्रान्सपोर्टेसनको लागि अनि मोबाइलहरूको लागि खर्च राखेको छु लगभग 10 to 20,000। यी सबै खर्च घटाएर चाहिँ मासिक तपाईँसँग चाहिँ लगभग लगभग 75,000 देखि 85,000 सम्म चाहिँ हातमा हुन्छ अथवा बचत गर्न सकिन्छ। यति साइकल एउटा किन्नुभयो भने तपाईँको ट्रान्सपोर्टेसन खर्च चाहिँ धेरै कम हुन्छ। अनि बसबाट यताउति आवत जावत गर्न पर्यो भने बसबाट हिँड्नुभयो भने बस पनि सस्तो छ, त्यति महँगो छैन। सो बसमा पनि सक्नुभयो। प्लस सिम कार्डको कुरामा चाहिँ अब राकुतेनको सिम कार्ड युज गर्नुभयो भने चाहिँ त्यो एराउन्ड 3,300 को आसपासमा चाहिँ राकुतेनको अनलिमिटेड डाटा र अनलिमिटेड भोइस कल जापानभित्रमा चाहिँ गर्न सकिन्छ है। सो त्यसले पनि तपाईँ के हुन्छ त यो एक्सपेन्सेसहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्छ। के साँच्चै यति नै हो त बचाउन सकिने जापान आएर? तपाईँले यत्रो मेहनत गरेर 6 महिना, 8 महिना, 10 महिना, अझ एकचोटि पास भएन भनेर फेरि रेगुलर पढेर राम्रोसँग मेहनत गरेर पास भएर स्किलको लागि अलगै क्लास लिएर पढेर इन्टरभ्यू प्रिपरेसन गरेर 10वटा ठाउँमा इन्टरभ्यू रिजेक्ट भएर सेलेक्ट नभएर फाइनली नाइते आएर एग्रिमेन्ट भएर सिओई भएर अनि जापान आएर यत्रो स्ट्रगल तपाईँको केही नभए पनि वर्ष दिन अथवा त्योभन्दा बढी समय जापानिज भाषाको लागि दिनुभयो। अनि त्यति गर्दा गर्दै पनि तपाईँ यहाँ आएर चाहिँ जम्मा गर्ने भनेको जम्मा 75,000 हो त भन्दा यसमा चाहिँ तपाईँको अलिकति डिप्लोमेटिक टाइपको एन्सर दिन पर्दा चाहिँ यस अर नो पनि भन्न सकिन्छ। एक्सप्लेन है, let me explain. हो, नर्मली यदि 2 लाख बेसिक स्यालेरी मात्रै भयो भने चाहिँ हो जम्मा 75 to 85,000 अथवा एराउन्ड 80,000 सेभिङ गर्न सकिन्छ। तर यो भनेको चाहिँ के हो भन्दा तपाईँको यो स्यालेरीमा काटिने कुराहरू मात्रै हो नि त, तर यी कुराहरू त तपाईँको विकली 5 डेज वर्किङ अनि पर डे 8 आवर्सको हिसाबले मात्रै हो। तर जब तपाईँहरू के अरे जापान आइपुग्नुहुन्छ, जापान आइसकेपछि तपाईँको वर्किङ आवर 8 आवर्स मात्रै हुँदैन, 9 आवर्स 10 आवर्स पनि हुनसक्छ। अनि स्पेसली फ्राइडे, स्याटरडे, सन्डे जस्ता बिजी डेहरूमा अझ एक्स्ट्रा 12 घन्टा काम गर्न पर्ने सिचुएसन हुन्छ। स्पेसली तपाईँको यदि हस्पिट्यालिटीवाला बिजनेस सेक्टरमा हुनुहुन्छ, हस्पिट्यालिटी भनिसकेपछि हजुरको रेस्टुरेन्टमा हुन सक्यो, एकोमोडेसनहरूमा हुन सक्यो अथवा फुड सर्भिस सेक्टरहरूमा हुनुहुन्छ भने त specially Friday, Saturday, Sunday, Friday night भनौँ अझ, अनि स्याटरडे सन्डे त विकडे विकेन्ड भयो, त्यो विकेन्डहरूमा चाहिँ एकदमै बिजी हुने भएकोले त्यो बेलाहरूमा चाहिँ हजुरको लगभग 12 घन्टा 13 घन्टै काम गर्न पर्ने सिचुएसन हुनसक्छ। जापानमा चाहिँ तपाईँको यो ओभर टाइम अनि नाइट सिफ्टहरूको चाहिँ नर्मली पनि 1 घन्टा बराबर चाहिँ 1.25 को हिसाबले चाहिँ पैसा दिइन्छ। सो मैले भन्न खोजेको कसरी भयो भने 1 घन्टाको जम्मा 1200 हुन्छ भने तपाईँको नाइट सिफ्ट भनेको फेरि बेलुकाको 10 बजे पछिको ड्युटी छ भने त्यसलाई चाहिँ 1200 इन्टु 1.25 ले मल्टिप्लाई गरेर जति हुन्छ त्यो हुन्छ। मानौ तपाईँले महिनामा 40 देखि 50 घन्टा ओभर टाइम गर्नुभयो भने पनि 50 देखि 60 हजार एन जति चाहिँ इन्कम हुन्छ। र त्यसमा अझ 10 बजे पछिको सिफ्ट हो भने अझै बढी इन्कम हुन्छ। नर्सिङ केयरमा पनि ओभर टाइम चाहिँ त हुन्छ, तर हाम्रो यो हस्पिटालिटी रेस्टुरेन्ट सेक्टरहरू भन्दा अलिकति कम हुन्छ। तर नर्सिङ केयरमा पनि स्पेसली तपाईँको पर विक 2 दिन जस्तो चाहिँ नाइट सिफ्ट हुने गर्दछ। त्यसले गर्दा तपाईँको स्यालेरी अथवा इन्कममा चाहिँ अलिकति बढी इन्कम हुन्छ। अनि एग्रिकल्चरमा पनि बिजी सिजनहरू हुन्छ नि, त्यो बिजी सिजन हुने बेलामा जस्तै अब धान बाली लागिसकेपछि अथवा त्यो बाली काट्ने बेलामा, त्यस्तो बेलाहरूमा चाहिँ बिजी हुन्छ। त्यो बिजी हुने बेलामा चाहिँ ओभर टाइम पाइन्छ, तर अफ सिजनको बेलामा चाहिँ प्रायः जसो बेसिक स्यालेरी हुन्छ अथवा भ्याकेसन जान पाइन्छ होला।
अब केही एग्रिमेन्ट पेपरहरूको स्यालेरी पेजहरू हेरौँ है त। यो चाहिँ खाइगोको लागिको एग्रिमेन्ट पेपरमा भएको स्यालेरी हो है। यसमा चाहिँ तपाईँको मन्थली 2,15,000 स्यालेरी छ। पर आवर 1265 को हिसाबले भयो। काटिने कुराहरूमा कर काटिन्छ 4120, सामाजिक बिमा शुल्कमा 31,042, रोजगारी बिमा शुल्कहरू भनेर 1182, घर भाडा 30,000 काटिन्छ। त्यसबाहेक पानी बिजुली खर्चहरू चाहिँ लेखिएको छैन। योहरू म्याक्सिमम चाहिँ तपाईँको 10,000 खर्च हुन पनि सक्छ अथवा कम्पनी अनुसार यही घर भाडामा नै एड गरिएको हुनसक्छ है। त्यो चाहिँ बुझ्नुपर्छ। कम्पनीसँग यस्ता कुराहरू चाहिँ प्रायः जसो कम्पनीसँग मेन्सेचुको बेलामा नै बुझिने कुरा हुन्छ अथवा उनीहरूले भनेको हुन्छ, तपाईँले ध्यान नदिएको हुनसक्छ अथवा नबुझेको हुनसक्छ। त्यो बेलामा मेन्सेचुको बेलामा नै उनीहरूले कम्पनीको यी कुराहरू इन्फर्म गरिदिने हो। जम्मा जम्मी तपाईँको घटाउने रकम कति रहेछ त भन्दा 66,344 एन चाहिँ घटाउने रहेछ, जसमा हातमा पर्ने रकम भनेको चाहिँ 1,48,656 भनेको काइन्ड अफ 148 भनेर बुझ्न सक्नुहुन्छ। ओके, 14 देखि 15 मानसम्म तपाईँको हातमा बस्छ भनेर भनिएको छ। ओके, यहाँ तल एउटा स्टारमा लेखिया छ, यो नोट भनेर लेखेको छ कि काममा अनुपस्थित नभएको अथवा ओभर टाइमको ज्याला वृद्धि रकम नजोडिएको भनेपछि यहीँ लेखिया छ ओभर टाइमहरू हुन्छ र ओभर टाइमको ज्याला वृद्धि हुन्छ नि त, प्लस हुन्छ, 1.25 को दरले हुन्छ, तिनीहरू चाहिँ यसमा इन्क्लुड गरिएको छैन भनेर लेखिएको छ। ओके, अब योभन्दा माथिकोमा खाना खर्चहरू जोडिएको नरहेछ। खाना खर्च मैले पहिला भनेको जस्तै तपाईँको ग्रोसरिज एन्ड खाना खर्चहरूको लागि एराउन्ड 30,000 त तपाईँले छुट्याउन नै पर्छ। 30,000 छुट्याएपछि तपाईँको हातमा अझै पनि 1,20,000 जति चाहिँ रहन्छ। ओके, अब एउटा फुड सर्भिसको वालाको स्यालेरी स्लिप हेरौँ है त। बेसिक स्यालेरी चाहिँ 1,80,000 एन छ। पर आवरको हिसाबले गरियो भने चाहिँ 1035 एन हुने रहेछ। फिक्स ओभर टाइम पनि देखाइएको छ, 40,000 पनि आउने रहेछ, जसले गर्दा पर मन्थ तपाईँले रिसिभ गर्ने चाहिँ 2,20,000 रहेछ। अब घटाइने कुराहरू चाहिँ के के छ त भनेर हेरौँ है। कर 3700 घटाइया, बिमा शुल्क भनेर 27,930 घटाएको छ, रोजगारी बिमा भनेर 1200 घटाइएको छ भने खाना खर्चमा चाहिँ यहाँनिर लेखिएको छैन। र खाना खर्च भनेको चाहिँ प्रायः जसो रेस्टुरेन्टहरूमा चाहिँ के गर्छ भने रेस्टुरेन्टको खाना खान पाइन्छ, जति मन लाग्छ त्यति खान पाइन्छ र तर सर्टेन एमाउन्ट पे गर्नुपर्छ। तपाईँले आफैले घरमा बनाएर खानुभन्दा चाहिँ मच मोर चिपर हुन्छ, एकदम चिपमा पाइन्छ, एकदम सस्तो हुन्छ भनौँ न। ओके, सो यहाँनिर खाना लगभग भन्दाखेरि यो तपाईँले रेस्टुरेन्टमै खानुहुन्छ भने त्यही हिसाबले कट्छ, नभए रुममा आफैले बनाउनुहुन्छ भने हामीले त्यसको लागि 30,000 त ग्रोसरिज एन्ड फुडको लागि त छुट्टाएको छँदैछ। घर भाडा तपाईँको यहाँ 30,000 छ। बिजुली, पानी, ग्यास, वाइफाई यिनीहरू सबै भनेको चाहिँ नर्मली म्याक्सिमम् 10,000 भित्रमा पर्छ, न त त्यो पनि पर्दैन है। अनि कतिपय कुराहरू चाहिँ 30,000 एन यहाँ लेखिदिएको छ भने त तपाईँको 30,000 एन भित्र पनि पर्ने चान्सेस हुन्छ। अब गएर घटाउने जम्मा रकम भनेको चाहिँ 62,830 एन भयो। हातमा पर्ने रकम चाहिँ 1,37,170 एन पर्यो। हामीले पहिला भने जस्तै ग्रोसरिज एन्ड फुडको लागि चाहिँ एराउन्ड 30,000 हामीले छुट्याएको छौँ भने यसमा 1 लाख जति चाहिँ हातमा आउने भयो, बच्ने भयो भनेर भन्न सकिन्छ। धेरै छुट्टीहरू लिइरहनु भयो भएन, बाहिर फेर घुम्न जान मन लाग्यो भनेर धेरै छुट्टीहरू लिइराख्नु भयो भने स्यालेरी 1 लाखभन्दा पनि कम हातमा बच्न पनि सक्छ। यो चाहिँ खासमा खाइगोको स्यालेरी स्लिप हो है त। त्यो पेजमा हेरौँ है। जस्तै उहाँको बेसिक स्यालेरी भनेको चाहिँ 1,89,100 छ। ओके, त्यसले गर्दा घन्टाको 1126 पर्न जान्छ। यो ट्रान्सपोर्टेसनको लागि 3000 कम्पनीले दिने रहेछ। यो सुधारिएको काम गर्ने अवस्था 13,440, यो चाहिँ कम्पनीमा डिपेन्ड गर्छ कतिले दिन्छ कतिले दिँदैन, तर यहाँ दिएको रहेछ। ओके, एकोमोडेसनको लागि 5000 पनि कम्पनीले नै दिने रहेछ। यी तिनवटा कुरा चाहिँ थपिएर आउने हुन्छ अनि टोटल स्यालेरी हुने भन्ने छ 2,10,540। घटाइने कुराहरू के के छ भन्दा तपाईँको कर 4,120 घटाइन्छ, सामाजिक बिमा शुल्क भनिन्छ त्यो 32,170 घटाइन्छ, रोजगारी बिमा शुल्क भनेर 1,282 घटाइन्छ, घर भाडामा 22,500 घटाइने रहेछ। टोटल घटाउने रकम भनेको 60,072 रहेछ। यो पैसा घटाइसकेपछि 1.5 लाख जति तपाईँको हातमा यी सबै कटेर आउने रहेछ। खाना खर्चहरू चाहिन्छ, ग्रोसरिज आइटमहरू चाहिन सक्छ, त्यसको लागि चाहिँ एराउन्ड 30,000 यहाँबाट डिडक्ट हुने भयो, जसले गर्दा हातमा अझै बाँकी रहने भनेको चाहिँ 1,20,000 जति रहन्छ। अनि यसमा अझै इन्क्लुड नगरेको कुराहरूमा तपाईँको ओभर टाइमहरू इन्क्लुड गरेको छैन, सो ओभर टाइमहरू अझै प्लस भएर आउँछ।
हस्पिटालिटी अथवा खाइगो जस्तो सेक्टरहरूमा चाहिँ ओभर टाइमको कारणहरूले चाहिँ स्यालेरी अलिक बढी पाउन हुन्छ, जसमा चाहिँ तपाईँले 1,30,000देखि 1,50,000 एनसम्म चाहिँ बचत गर्न सक्नुहुन्छ है त। त्यही भएर तपाईँको स्पेसली सबै कुराहरू तपाईँको खर्चमा डिपेन्ड गर्यो, कतिको खर्चालु हुनुहुन्छ होइन। यदि खर्चलाई चाहिँ कन्ट्रोल गरेर गर्न सक्यो भने ढुक्कसँग 1.5 लाख त बचाउन सकिन्छ। अब कतिपय कम्पनीहरूमा मैले साथीभाइहरूलाई नि सोधेर यो भिडियो तयार गरेको छु होइन। साथीभाइहरूलाई सोद्धा कति साथीभाइहरूको चाहिँ 2,20,000, 2,50,000सम्म हातमा आउँछ दाइ सबै कटाएर भन्ने जस्तो कुराहरू गर्थे होइन। त्यही भएर तपाईँको काम गर्ने कम्पनीमा पनि डिपेन्ड गर्यो, ओके, सिजनमा डिपेन्ड गरियो। लास्टमा के जाउँ भने जापानमा अब तपाईँको बेसिक स्यालेरी चाहिँ 2 लाख येन भए पनि हस्पिटालिटी अथवा खाइगोको सेक्टरहरू, बोनस, ओभरटाइमहरू हुने सेक्टरहरू छ भने तपाईँले चाहिँ महिनामा राम्रो बचत गर्न सक्नुहुन्छ। साथीहरू, यो डिटेल्सले तपाईँलाई जापानको कामको इन्कम, डिडक्सन र सेभिङको बारेमा बुझ्न मद्दत गर्यो होला भन्ने चाहिँ आशा छ है। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सोरेदे आरिगातो गोजाइमास्ता।